तपाईँको नाम?
मेरो नाम शान्तादेवी पाण्डे।
तपाईँ यस सफल हेल्थ होममा के गर्न, के को उपचारको लागि आउनुभएको हो?
म यो हात दुख्यो, पहिले टाउको दुखिरहेछ र यहाँ आएर मैले गरेँ अनि म यहीँबाट सफल भएँ। अहिले फेरि पनि धरान गएँ, धरानबाट पनि भएन, अनि प्लेनमा आएर फेरि म यो यहीँ आएपछि चाहिँ मलाई 6-7 दिन, म 3 दिन चाहिँ घरमा आराम गरेँ। त्यहाँदेखि म चाहिँ यहाँ आएपछि अहिले म जताततै हाँस एकदम लान एकदम सफल छु र मलाई यो हस्पिटललाई म एकदम धन्यवाद पनि दिन्छु र सधैँभरि यस्तै उपचार गरिरहन पाइयोस् पनि, भइसक्नु आउनै नपरोस्, यत्तिकै निको होयोस् भन्ने मलाई चाहिँ चाहना।
तपाईँको पहिले हात माथि उठ्दैन थियो होइन?
उठ्दैन थियो, यसरी के को यसरी हल्लाउनै हुँदैन थियो।
हल्लाउनु हुँदैन
यो पहिले चाहिँ यस्तो गर्दैन, यसो गरेर पहिले दुखेको दिन त भन्नुहुन्छ भने अब लाज मान्ने कुरा भएन होइन। यसरी गर्दाखेरि पिसाबै नअडिने मलाई दुखेको रहनाले। अनि त्यस्तो भएर अनि मैले फोनमा गरेर एम्बुलेन्स घरमै बोलाएर साथीहरू बोलाएर अनि हालेर एम्बुलेन्समा गएको।
अहिले तपाईँको हात माथि जान्छ? हात हात माथि गरेर देखाउनुहोस् त।
अहिले जान्छ, कहीँ केही अहिले
माथि जान्छ है हातहरू?
यस्तो पनि हुन्छ, यस्तो पछाडि पनि ठ्याक्कै यहाँ
जान्छ।
जस्तो मेरो पहिले अहिले त्यस्तै भएको छ नि हेर्नु।
त्यस्तै भएको छ है।
अहिले एकदम
हात चलाउन सजिलो छ।
ए अहिले त म यसरी फन फन घुमाउँछु। मलाई यो योगा पनि कसरी गर्नु त्यो पनि सिकाइदिनु न बरु।
अनि तपाईँको पहिले चाहिँ टाउको दुखेको माइग्रेन भएर आउनुभएको थियो होइन? यस सफल हेल्थ होममा। अनि माइग्रेन चाहिँ कस्तो छ?
अहिले मलाई त्यही अस्ति अब हल्का टाउको दुख्यो अस्ति तपाईँसँग आउँदाखेरि, नभए त्यति अहिले त मलाई एकदम ठिक छ नि।
पहिले भन्दा कस्तो छ पहिले?
पहिले खाना पनि खाने, खाँदाखेरि पहिले मलाई यसो अलिकति हिँडाउने बमिट आउँथ्यो, अहिले आउँदैन मलाई।
अहिले पहिलेको टाउको दुखाएर अहिले चाहिँ
अहिले त मलाई त फुलको थुङ्गो छ नि टाउको त। पहिले त मोटाएर अहिले अझै बिमारी भएर घटेको, न त दबाई खाएपछि त म त मोटाएर कपडा
पहिले टाउको दुख्दाखेरि के के हुन्थ्यो तपाईँलाई?
पहिले हुँदाखेरि मलाई घाममा निस्केर हिँडेर हिँड्दा हिँड्दा यो भुँडीमा यस्तो गाँठो परे जस्तो हुने, अनि यहाँ पत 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 पोल्ने, पोलेपछि अनिखेर घरमा आएर बमिट नगर्नु चाहिँ तितो बमिट आउने, तितो बमिट आएर गरेपछि अनि एकछिन आनन्द आँखा चिम्लेर सुतेपछि अनि भरे भरे जिउ थरथर काम्दै हुँदै अनि पानी सानी खायो र पानी खाँदा पनि फेरि एकछिन खाइहाल्यो भने त बमिट आइहाल्ने।
तपाईँको यो हात जुन माथि जाँदैन थियो नि, यहाँ कति दिन उपचार गरेपछि तपाईँलाई?
मलाई त 3 दिनमै ठिक भयो।
3 दिनमै राम्रो?
3 दिनमै एकदम ठिक।
अहिले हातहरू चलाउन सक्नु?
3 दिनमा ऊ भयो, 4 दिनका दिनबाट चाहिँ मलाई दुख्नै छोड्यो, हल्का अलिअलि रहेछ। हिजो अस्तिबाट त मलाई त्यहाँनिर आज त हल्का छ।
अनि घर चाहिँ कहाँ हो तपाईँको?
मेरो उदयपुर चौरनी गढी वार्ड नम्बर 5 हो।
उदयपुरबाट उपचार गर्नुभयो।
हजुर, बेलडाँडा।
अहिले ठिक छ तपाईँलाई?
एकदम ठिक छ।